स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज नेपाल संस्कृत विश्वविद्यालयमा आयुर्वेद शिक्षाको अवस्था, त्यहाँ रहेका समस्या लगायत थुप्रै विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेको आयुर्वेद अध्ययन संस्थानको डिनज्यू एवं चिकित्सक प्राचार्य डाक्टर संजय पोखरेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
हजुर डाक्टर साहब, हाम्रो श्रोताहरूलाई जिज्ञासा हुनसक्छ, हजुरले यहाँसम्म आइपुग्दा यति सानो उमेरमा डिन जस्तो गरिमामय पदमा आइपुग्दाखेरि आफ्नो अध्ययन चाहिँ कहाँ कहाँ गर्नुभयो, छोटकरीमा जानकारी दिनु न।
अध्ययन भन्नाले अब मेरो स्कुलिङ चाहिँ यो काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलबाट मैले आफ्नो एसएलसीसम्मको अध्ययन पुरा गरेर त्यसपछि 10+2 को अध्ययन चाहिँ मेरो यो तत्कालीन दिपेन्द्र पुलिस स्कुल या अहिलेको नेपाल प्रहरी आवासीय स्कुल साँगाबाट मैले +2 साइन्स सकाएको हुँ। र अब आयुर्वेदको क्षेत्रमा म सन् 2000देखि 2006सम्म भारतको Rajiv Gandhi University of Health Science अन्तर्गत रहेको एसजिएम कलेजमा मैले बिएमएसको अध्ययन पुरा गरेँ। त्यहाँ 5.5 वर्षको अध्ययनपछि मैले भारतको राजस्थानको जयपुरमा काय चिकित्सा विषय अर्थात् आयुर्वेदको जेनरल मेडिसिन या इन्टरनल मेडिसिन विषयमा एमडीको अध्ययन पुरा गरेँ, जुन 3 वर्षको पढाइ हुन्छ। त्यसपछि मैले भारतको बनारस हिन्दू विश्वविद्यालय बनारसमा त्यहाँ मैले आयुर्वेद विषयमै काय चिकित्सा विषयमै पिएचडीसम्मको उपाधि हासिल गरेँ र म केही समय त्यही बनारस हिन्दू विश्वविद्यालयमै प्राध्यापनरत पनि थिएँ। त्यसपछि हाल अहिले चाहिँ विगत 5 वर्ष, करिब करिब 5 वर्ष हुन आँट्यो, 5 वर्षदेखि नेपाल संस्कृत विश्वविद्यालयको डिनको रूपमा कार्यरत छु र डिन हुनुभन्दा पहिलेदेखि नै म यहाँको प्राध्यापकको रूपमा प्राध्यापनरत पनि।
हजुर डाक्टर साहब, अब म विषयवस्तुतर्फ लाग्छु।
हजुर,
डाक्टर साहब, यो हाल नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेका आयुर्वेद अध्ययन संस्थानहरू कति छन् र तिनको अवस्था के कस्तो छ?
अब अध्ययन संस्थानहरू भन्नाले नेपाल संस्कृत विश्वविद्यालय अब सामान्यतया संस्कृत सम्बन्धी संस्कृत विद्या, धर्म, वेद, पुराण या हाम्रा प्राचीन पूर्वीय वाङ्मयहरू अध्ययन अध्यापन गराउने विश्वविद्यालय हो। यो अन्य विश्वविद्यालयभन्दा अलि भिन्न प्रकृतिको, विशिष्ट प्रकृतिको विश्वविद्यालय हो। यस अन्तर्गत अहिले अध्ययन संस्थानको रूपमा यही आयुर्वेद अध्ययन संस्थानै पहिलो र एकमात्र अध्ययन संस्थान हो। भविष्यमा अन्य अध्ययन संस्थानहरू, कृषि या अन्य अध्ययन संस्थानहरूको पनि परिकल्पना छ, तर आयुर्वेदको हकमा यो एक्लो अध्ययन संस्थान हो विश्वविद्यालय अन्तर्गत। र अब हामीले आयुर्वेद अध्ययन संस्थान अन्तर्गत सञ्चालन गर्ने कार्यक्रमहरू भनेको हामीसँग विभिन्न थरीका कार्यक्रम छन्। ब्याचलर लेभलको कार्यक्रम भन्नुपर्दा हामीसँग आयुर्वेद स्नातक या जसलाई हामीले Bachelor of Ayurvedic Medicine and Surgery BAMS भन्ने 5.5 वर्षको उपाधि विश्वविद्यालय मार्फत अध्ययन अध्यापन गराउँदै आइरहेका छौँ। यो BAMS तहको या आयुर्वेदको स्नातक तहको डाक्टर उत्पादन गर्ने कोर्स हामीसँग दाङमा विश्वविद्यालयको आफ्नै क्याम्पस छ, जसलाई हामी केन्द्रीय आयुर्वेद क्याम्पस भन्छौँ। दाङको बेलझुन्डीमा अवस्थित छ, जहाँ 40 जना विद्यार्थी भर्ना गरिन्छ हरेक वर्ष। त्यस्तै गरी हामीसँग हाम्रो विश्वविद्यालयमा सम्बन्धन लिएर आयुर्वेदको स्नातक कार्यक्रम चलाउने अन्य दुईवटा मेडिकल कलेजहरू छन्, जसमध्ये धुलीखेल, काभ्रे पलाञ्चोकको धुलीखेलमा पतञ्जलि आयुर्वेद मेडिकल कलेज, त्यस्तै गरी प्रदेश नम्बर 2 को जनकपुरमा मिथिला आयुर्वेद मेडिकल कलेज गरेर हामीसँग 3वटा आयुर्वेदका मेडिकल कलेजहरू सञ्चालनमा छन्। यसको अलावा हामीले आयुर्वेदमा कविराज तहको, जसलाई AHA भनेर या हामीले कविराज तहको एसएलसी पछिको 3 वर्षे कार्यक्रम पनि सञ्चालन गर्छौँ, जुन चाहिँ हाल दाङकै बिजौरीमा जनता विद्यापीठ भन्ने क्याम्पस छ। त्यस क्याम्पस अन्तर्गत हामीले 3 वर्षे कार्यक्रम चलाउँछौँ। यो चाहिँ एसएलसी पछि 3 वर्ष। त्यस्तै गरी हामीसँग योग तथा प्राकृतिक चिकित्साको ट्रेनिङ प्रोग्रामहरू छन्, 6 महिने प्रशिक्षण आदि प्रोग्रामहरू छन्। यो प्रोग्राम चाहिँ हामीले काठमाडौँमा रहेको वाल्मीकि विद्यापीठ, जुन चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको एउटा मुख्य विद्यापीठ मध्येको एक हो, काठमाडौँको प्रदर्शनी मार्गमा, त्यहाँ हामी योग तथा प्राकृतिक चिकित्साको पढाइ गराउँछौँ आयुर्वेद अध्ययन संस्थानको अन्तर्गत। र यस्तै खालको पढाइ 6 महिने योग प्रशिक्षण कार्यक्रम हाम्रो चितवनको योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सा अनुसन्धान केन्द्रले पनि सम्बन्धनमा पढाइ गराउँदै आएको छ। र भविष्यमा हामीले योग तथा प्राकृतिक चिकित्साको ब्याचलर लेभल प्रोग्राम, योगमा मास्टर्स लेभल प्रोग्राम आदि हामीले पाठ्यक्रमहरू तयार गरिसकेका छौँ र निकट भविष्यमै ती कार्यक्रमहरू पनि लागू गर्ने कगारमा छौँ।
हजुर, यो भारतका र नेपालका आयुर्वेद शिक्षण संस्थानहरूमा चाहिँ हजुरको अनुभवमा के कस्तो फरक पाउनुहुन्छ?
होइन, अब भारतको तुलना गर्दाखेरि त हामी कहाँ धेरै नै अन्तर त छ नै। अब फरकको हिसाबले भन्नुपर्दा भारत आफैमा एउटा ठुलो राज्य, ठुलो देश भएको र आफैमा अलि मजबुत अर्थतन्त्र भएको हिसाबले अब त्यसरी तुलना गर्दा त भारतका संस्थानहरू भौतिक हिसाबले पनि र जनशक्तिको हिसाबले, साधन स्रोतको हिसाबले हामीभन्दा धेरै नै अगाडि छन्। भारतका सरकारी मेडिकल कलेजहरू पनि धेरै नै उच्च कोटिका विभिन्न ठुला ठुला संस्थानहरू छन्। त्यसको तुलनामा हामी अलिकति पछाडि त हो, तर यसो भन्दैमा हामी कहाँ आयुर्वेदको विकास या अध्ययन अध्यापन नराम्रो भएको चाहिँ होइन। हामी कहाँ पनि उत्तिकै दक्ष जनशक्तिहरू उपलब्ध हुनुहुन्छ। हालाकि जनशक्ति हामी कहाँ अलि कम कम हुनुहुन्छ, चाहिए जति पर्याप्त जनशक्ति नभए तापनि भएकै जनशक्तिहरूको लगनशीलताले, मेहनतले हामी कहाँ पनि पठन पाठन राम्रै चलिराखेको छ।
हजुर डाक्टर साहब, यो आयुर्वेद शिक्षण संस्थाहरूमा अध्यापनको अवस्था कस्तो छ र यो चित्त बुझाउने अवस्था छ कि छैन?
समग्रमा सबै शिक्षण संस्थानको एकमुष्ट भन्न त मिलेन, तर अब अधिकांश शिक्षण संस्थाहरूको कमी कमजोरी भनेकै चाहे त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको आयुर्वेद क्याम्पसको भन्नुहोस् या नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत रहेको क्याम्पसहरूको कुरा गरौँ, नेपालमा अहिले हालसम्म हामीसँग 5वटा आयुर्वेदिक मेडिकल कलेजहरू सञ्चालनमा छन्, जसमध्ये 2वटा सरकारी हुन्, एउटा नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत र एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गत, र त्रिवि अन्तर्गत एउटा सम्बन्धन प्राप्त र नेसम्बी अन्तर्गत 2वटा सम्बन्धन प्राप्त कलेजहरू गरी 5वटा कलेज छन्। अब अवस्थाको कुरा गर्दा पहिलो हाम्रो समस्या भनेको नै यो शिक्षण जनशक्तिको कुरा हो। अब आयुर्वेदमा आजको मितिमा कुरा गर्नुपर्दा हामी कहाँ आयुर्वेदको नेपाल आयुर्वेद चिकित्सा परिषद भनेर एउटा छुट्टै काउन्सिल नै छ। आयुर्वेदको चिकित्सकहरूलाई परीक्षा लिई दर्ता गर्ने एउटा परिषद छ, जुन चाहिँ नियमनकारी निकाय हो यो आयुर्वेदको। त्यो परिषदमा दर्ता भएका BAMS level या आयुर्वेद स्नातक पढेका ब्याचलर डक्टरहरूको कुरा गर्ने हो भने करिब करिब 700, 750, 700 जना जतिको हाराहारीमा डाक्टर साहबहरू हुनुहुन्छ नेपालभरिमा। र अब पठन पाठनको कुरा गर्दा चिकित्सा सेवामा 700 जना डाक्टर साहबहरू खटिनु भएको छ, राम्रो सेवा दिइरहनु भएको छ, त्यसमा खासै धेरै ठुलो समस्या देख्दिनँ म। तर शिक्षणतर्फ भने मुख्य समस्या के छ भन्दाखेरि कुनै पनि मेडिकल कलेजमा या शिक्षण संस्थामा ब्याचलर लेभललाई पढाउनको लागि कमसे कम स्नातकोत्तर गरेको या त्योभन्दा पनि विद्यावारिधि या उच्च उपाधि हासिल गरेको शिक्षकहरू चाहिँ आवश्यकता पर्दछ। तर नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अघि मैले भने जस्तै मेडिकल काउन्सिलमा दर्ता भएका आयुर्वेदका MD या मास्टर्स लेभल अध्ययन गरेका चिकित्सकहरू भनेको अत्यन्त कम, करिब करिब 60-65 जनाहरू जति मात्रै हुनुहुन्छ। त्यसमध्ये पनि ती भएका 60-65 जना मध्ये पनि आधाभन्दा बढी स्नातकोत्तर पढेका डाक्टर साहबहरू नेपाल सरकार लोकसेवा आयोगबाट लोकसेवा पास गरेर नेपाल सरकारको अब स्वास्थ्य मन्त्रालयतर्फको विभिन्न जिल्ला, अञ्चल स्तरीय प्रादेशिक अस्पतालहरूमा कार्यरत हुनुहुन्छ या काठमाडौँ केन्द्रमा कार्यरतहरू डाक्टर साहबहरू हुनुहुन्छ। बचेका लगभग आधा जसो मध्ये करिब करिब 30 जना जति डाक्टर साहबहरू मध्ये 10-15 जना डाक्टर साहबहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत र 10-15 जना डाक्टर साहबहरू नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कार्यरत हुनुहुन्छ। र यही 2-4 जना 5 जना डाक्टर साहबहरू कुनै मेडिकल कलेजमा, अरू डाक्टर साहबहरू कुनै गरेर यसरी हाम्रो एउटा मेडिकल कलेजकै संरचनामा कुरा गर्दाखेरि पनि प्रत्येक कलेजमा मुस्किलले 10-12 जना 15 जना भन्दा धेरै जनशक्ति नभएको चाहिँ एउटा ठुलो समस्या हो। पहिलो जनशक्ति नै नभएको र दोस्रो चाहिँ अब विगतको तुलनामा जनशक्ति चाहिँ दिनानुदिन बढ्दो छ, यसप्रतिको माग बढिरहेको हुनाले जनशक्ति चाहिँ आजभोलि उत्पादन भइराख्नु भएको छ। अब भविष्यमा त्यो समस्या पनि बिस्तारै टर्ला। अर्को भनेको भौतिक संरचनाको पाटो हो। अब आयुर्वेदको अध्ययन अध्यापनको लागि करिब करिब हामीले जसरी एमबिबिएसको मेडिकल कलेजको कल्पना गर्छौँ, करिब करिब उस्तै प्रकृतिको भौतिक संरचनाहरू, अस्पताल लगायत सम्पूर्ण छात्रावास, शिक्षक आवास आदि इत्यादि सम्पूर्ण कुराहरू आवश्यक पर्दछ। र यसमा चाहिँ कुनै प्राइभेट सेक्टरले त्यति ठुलो लगानी गरेर धेरै ठुलो संरचना बनाउनको लागि चाहिँ नेपालमा अहिलेसम्म बनाइ नसकेको र सरकारी तर्फबाट कुरा गर्दाखेरि पनि त्यति धेरै प्रायोरिटीमा परेर अन्य मेडिकल कलेजहरू जस्तो गरी भव्य संरचनाहरू बनिसकेको अवस्था त छैन। तर विगतको तुलनामा अहिले प्रगति चाहिँ धेरै भइसकेको छ। जस्तै दाङमै कुरा गर्नुहुन्छ भने करिब 2 वर्ष अगाडि मात्रै विश्वविद्यालय अनुदान आयोगको सहयोगमा नेपाल संस्कृत विश्वविद्यालय दाङले 22-23 करोड करिब खर्च गरेर एउटा शिक्षण भवन निर्माण गर्यो र अब अस्पताल निर्माण गर्ने प्रक्रियामा छ। अब यही भौतिक पूर्वाधारहरूको पनि कमी कमजोरी व्यापक नै छ र अन्य साधन स्रोतहरू पनि कमजोरी छ। र अन्तिममा आयुर्वेद पठन पाठनको अर्को कमजोरी पाटो भनेको यो पाठ्यक्रम जुन छ, अहिले हामीले अध्ययन अध्यापन गरिराखेको जुन पाठ्यक्रम छ काउन्सिलबाट मान्यता प्राप्त, त्यो पाठ्यक्रम नै करिब 20-30 वर्षभन्दा बढी पुरानो हुन लागिसक्यो र यसलाई चाहिँ समयमा परिमार्जन गरिनु पर्थ्यो, त्यो परिमार्जन हुन नसकेको हुनाले यो सिलेबस रिभिजन नहुँदाखेरि उही पुरानै शैलीमा पठन पाठन हुने पनि अर्को एउटा समस्या हो। मुख्य समस्याहरू यिनै हुन् जस्तो लाग्छ।
हजुर डाक्टर साहब, यो हाम्रो आयुर्वेद शिक्षण अस्पतालहरूको राम्रोसँग सञ्चालन किन हुन सकिरहेको छैन अथवा बिमारीहरूको रुचिमा चाहिँ आयुर्वेद किन पर्न नसकेको हो?
होइन, त्यस्तो त मलाई लाग्दैन। बिमारीहरूको रुचि आयुर्वेदतर्फ नभएको भन्ने त मलाई लाग्दैन, किनभने जहाँ जहाँ आयुर्वेदिक अस्पतालहरू छन् त्यहाँ बिरामीहरूको चाप राम्रै छ। तर यदि तपाईँहरूले आयुर्वेदको शिक्षण अस्पतालको कुरा गर्नुभएको हो भने हो, तुलनात्मक हिसाबले अन्य आयुर्वेदिक औषधालयहरू या अस्पतालहरूको तुलनामा आयुर्वेदका शिक्षण संस्थाहरूले सञ्चालन गरेको अस्पतालको स्थिति भने अलिकति कमजोर नै छ, त्यो कुरा हामीले पनि स्वीकार्नु पर्दछ। तर समग्रमा आयुर्वेदको अस्पतालको स्थिति नराम्रो चाहिँ किन भन्न सकिँदैन भने स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न प्रदेश स्तरीय या तपाईँ काठमाडौँकै नरदेवी अस्पतालको उदाहरण लिनुहोस् या अन्य अस्पतालहरू पनि राम्रोसँग चलिराखेका छन्, किनभने त्यहाँ गभर्मेन्टको एउटा सिस्टम छ, सरकारी संयन्त्रबाट उहाँहरूको एउटा काम गर्ने एउटा सिस्टम छ, त्यो अनुसार राम्रै चलिराखेको छ। र आजभोलि त झन् ठुला ठुला सहरहरूमा लगभग लगभग दुई चारवटा गल्ली पछि नै ठुला ठुला आयुर्वेदका क्लिनिकहरू, अस्पतालहरू एकदमै राम्रोसँग सञ्चालनमा छन् भने अब मान्छेको या बिरामीको रुचि या चाप आयुर्वेदतर्फ नभएको त होइन। तर शिक्षण संस्थाहरूले चाहिँ अघि मैले भने जस्तै जनशक्तिको अभाव मुख्य कारण हुनसक्छ। अर्को कुरा चाहिँ यो सरकारी शिक्षण संस्थानहरूले चिकित्सकहरूलाई शिक्षकको रूपमा मात्रै प्रयोग गरिराखेको स्थिति छ। उहाँहरूलाई अस्पतालमा चिकित्सकको रूपमा कार्य गराउनलाई अब जनशक्तिको अभाव हो या अन्य कुनै कारण हो, त्यो कारणले चाहिँ अलिकति शिक्षण अस्पतालहरूको अवस्था चाहिँ केही कमजोर छ आयुर्वेदमा।
हजुर डाक्टर साहब, यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरूको गुनासो सुन्न पाइन्छ, त्यस अन्तर्गतको क्याम्पसहरूमा चाहिँ समयमा परीक्षा हुँदैन भन्ने गुनासो सुन्न पाइन्छ, यो किन यस्तो भइरहेको होला?
त्यस्तो त होइन, यो विगतमा अब एउटा कुरा त अब हामी सबैले नै के स्वीकार्नुपर्छ भने अब हाम्रो देशमा अब यो पछिल्लो समयमा आइसकेपछि अब यो विभिन्न कारणले गर्दा करिब करिब सबै जस्तो शिक्षण संस्थामा समान प्रकृतिको समस्या छ। अब कुनै कर्मचारी सङ्गठनले, शिक्षक सङ्गठनले या विद्यार्थीहरूका सङ्गठनले आफ्नो कुनै माग पुरा गराउनको लागि आफ्ना कुनै इच्छा अनुसारका कार्यहरू गर्ने दबाब स्वरूप विश्वविद्यालयहरूमा तालाबन्दी हुने, यो चाहिँ एक किसिमले नराम्रो रोग सबै विश्वविद्यालयहरूमा छ। त्यो समस्या हाम्रो विश्वविद्यालयमा पनि छ, तर त्यो करिब करिब विगतको तुलनामा कम हुँदै गइरहेको देख्दछु मैले। त्यो सबै कारणले पनि अलिकति हाम्रो प्रभाव परेको हुनसक्छ। अर्को चाहिँ विगतमा यो विश्वविद्यालयको नेतृत्व तहमा समयमा नियुक्ति हुन नसक्नु या जसलाई त्यो जिम्मेवारी परीक्षा आदि इत्यादिको जिम्मेवारी दिनुपर्ने हो, ती जिम्मेवारी वहन गर्ने व्यक्तिको कुर्सी नै लामो समयसम्म चाहिँ रिक्त रहनु आदि यस्ता कारणले पनि परीक्षामा केही समस्या त परेकै हुन् विगतको कुरा गर्दा। तर अहिले पछिल्लो समयमा कुरा गर्नुपर्दा हामीले त्यसलाई जिम्मा लिइसकेपछि धेरै हदसम्म सुधारेका छौँ। अब सुरु सुरुको स्थितिमा या अब 2-3-4 वर्ष अगाडि भर्ना भएका विद्यार्थीहरूलाई कहिले तराई आन्दोलनको बहानामा, कहिले भूकम्प आदि इत्यादि समस्याको कारणले या अन्य विभिन्न तालाबन्दी आदि इत्यादि कारणले सोचेको भन्दा लामो समयसम्म सिलेबस नसकिने या भनौँ परीक्षा आदि इत्यादि नसकिने कुरा थियो, जुन चाहिँ अहिलेको स्थितिमा आइपुग्दा करिब करिब एक किसिमले ट्र्याकमा आइसकेको अवस्था छ भनेर म तपाईँलाई भन्न चाहन्छु। तर समस्या फेरि अहिले जस्तै यो कसैले कल्पना नगरेका समस्याहरू, जस्तै अहिले यही हामी कोभिड-19को समस्याले गर्दा अहिले हामी लकडाउन बन्दाबन्दीको स्थितिमा छौँ। करिब करिब 2 महिना पुग्न आँटिसक्यो, हाम्रा पठन पाठनहरू ठप्प प्राय छन्, अनलाइन केही कक्षाहरू सञ्चालन भइरहे तापनि परीक्षा आदि इत्यादि जसको समयमा परीक्षा हुनुपर्थ्यो ती हामीले तोकेका परीक्षाहरू पनि हामीले स्थगित गरेर अर्को सूचना नआउँदासम्मको लागि चाहिँ रद्द स्थगित गरेर बस्नु परेको अवस्था छ। यी सबै कारणले गर्दाखेरि चाहिँ नचाहँदा नचाहँदै पनि केही समय लामो हुन गइराखेको छ, तर त्यसलाई चाहिँ हामीले सकेसम्म सिस्टममा ल्याइसकेका छौँ र विगतभन्दा चाहिँ सिस्टममा आइ पनि सकेका छौँ।
हजुर डाक्टर साहब, यो आयुर्वेदमा चाहिँ अनुसन्धानहरू हुनुपर्छ पर्दैन अथवा नेपालमा अनुसन्धानहरूको अवस्था चाहिँ के कस्तो छ?
होइन, अनुसन्धान भन्ने कुरो त अब आयुर्वेदमा होइन सबै पाटोमा हुनुपर्छ। भाषादेखि लिएर अन्य सम्पूर्ण हरेक कुरामा अनुसन्धान नहुनु भन्ने त छैन, किनभने दिन प्रतिदिन परिष्कार त्यो परिमार्जित हुँदै परिष्कृत हुँदै जानुपर्ने सम्पूर्ण विद्याहरू चाहिँ समयअनुसार परिमार्जित परिष्कृत हुँदै जानुपर्ने हो। त्यो अर्थमा अनुसन्धान त सर्वत्र आवश्यक छ नै। र आयुर्वेदको पाटोमा पनि कुरा गर्दा यो आयुर्वेद एक किसिमले चिकित्सा शास्त्र, अब चिकित्सा शास्त्र मात्रै त होइन, यो एउटा जीवन जिउने कला पनि हो। मान्छेको आनी बानी, रहन सहन, खानपिन, मानसिक स्थिति, सम्पूर्ण मानिसको सामाजिक अवस्था आदि इत्यादि सम्पूर्ण कुराहरूको चाहिँ कसरी सन्तुलित बनाउने, कसरी यसलाई चाहिँ फ्रुटफुल बनाउने भन्ने उपदेश दिने शास्त्र आयुर्वेद हो। तर पनि मुख्य रूपमा अहिले हामीले भन्दाखेरि आयुर्वेद चिकित्सा शास्त्र भएको हिसाबले त्यसमा अध्ययन अनुसन्धान त पक्कै पनि जरुरी छ। र नेपालमा आयुर्वेदमा अध्ययन अनुसन्धानको कुरा गर्नु पर्दाखेरि जति हुनुपर्ने हो त्यति चाहिँ भएको जस्तो लाग्दैन। तर अहिले पछिल्ला समयमा, यी पछिल्ला केही वर्षहरूमा चाहिँ अलिअलि आशाको किरणहरू देखिएको छ। अब नेपाल सरकारले नै अब धेरै ठुलो लगानी गरेर मित्र राष्ट्र चीनको धेरै ठुलो लगानीमा आयुर्वेदको अनुसन्धान केन्द्र किर्तिपुरमा स्थापना गरेको छ। त्यहाँ पनि केही साथीहरू आयुर्वेदको अनुसन्धानमा लागिरहनु भएको छ। र विभिन्न शिक्षण संस्थाहरू, चाहे त्रिभुवन विश्वविद्यालयको आयुर्वेद क्याम्पस होस् या नेपाल संस्कृत विश्वविद्यालय होस् या अन्यत्र पनि अनुसन्धानका केही गतिविधिहरू सञ्चालित छन्। अब अनुसन्धान भन्नाले आयुर्वेदमा तत्काल अनुसन्धानका कुरा गर्नुपर्दा दुई तीन थरीका अनुसन्धानहरू अगाडि बढेको देखिन्छ। एउटा त यो हामीले लिटरेरी रिभ्यू भनौँ या यसलाई जुन शास्त्रमा लेखिएका कुराहरूलाई चाहिँ एकत्रित गरेर सबैतिरबाट चाहिँ त्यसलाई कम्पाइल गरेर एक ठाउँमा जम्मा पारेर एउटा सार रूपमा त्यो ज्ञानलाई अगाडि बढाइदिने पनि यो अनुसन्धान नै हुन्छ। लिटरेरी रिसर्चको पाटो, त्यो पाटोमा पनि धेरै कामहरू अगाडि भइरहेको छ। पाइने जडीबुटीहरू हजारौँ हजार वर्ष अगाडिदेखि प्रयोग हुन्थे र त्यति बेलाका ऋषिमुनिहरूले या त्यति बेलाका विद्वानहरूले यी सबै कुराहरू लिपिबद्ध गरेर जानुभएको छ। ती लिपिबद्ध भएका कुराहरूलाई फेरि पुनः प्रकाशनमा ल्याउने काम पनि आजभोलि भइराखेको छ। अर्को कुरा चाहिँ आयुर्वेदमा उल्लेख गरेका जडीबुटीहरू जे जति छन् ती जडीबुटीहरूलाई आधुनिक हिसाबले आयुर्वेदमा प्रयोग गर्नु त भनियो, तर आयुर्वेदमा प्रयोग गर्ने यी जडीबुटीहरूको आधुनिक शास्त्र अनुसार हेर्दाखेरि यसमा के कस्ता केमिकलहरू छन्, यसले शरीरभित्र गएपछि के कस्तो प्रभाव पार्छ, कुन औषधिले कसरी काम गर्छ आदि इत्यादि, यो औषधिभित्र के के कम्पोजिसन छ, यस्ता कुराहरू पनि आजभोलि अनुसन्धानको विषय छ र त्यसमा केही हदसम्म काम अगाडि बढाएको छ। र अर्को मुख्य अनुसन्धानको पाटो भनेको क्लिनिकल रिसर्च या चिकित्सामा यसको प्रभाव कस्तो छ भन्ने खालका अनुसन्धानहरू पनि आजभोलि भइराखेका छन्। जस्तै बिरामीहरूलाई आयुर्वेदिक औषधि खुवाएर या कतिपय बिरामीलाई अन्य कुनै सिस्टमका औषधि खुवाउने र कतिपय बिरामीहरूलाई आयुर्वेदको औषधि खुवाएर सर्टेन समयको या निश्चित समय उपचार गरिसकेपछि के कस्तो प्रभावहरू आयो, त्यसका प्रभावहरू ल्याबमा या हामीले बनाएका प्यारामिटरहरूमा तुलना गरेर कतिको फाइदा भयो भएन, कुन रोगमा कस्तो औषधिले फाइदा गर्यो या गरेन, यस्ता अनुसन्धान पनि आजभोलि भइराखेका छन्। यो कारणले अनुसन्धानको सुरुवात चाहिँ छ, तर जति भइसक्नु पर्थ्यो अन्य शास्त्रको तुलनामा, अन्य देशको तुलनामा हामी चाहिँ अलिकति पछाडि चाहिँ पक्कै परेका छौँ। तर अब त्यो बिस्तारै त्यो पनि समाधान हुँदै जाला।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हजुरले आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा मलाई बोलाएर आफ्नो केही कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। श्रोता, हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ? आफ्नो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई सम्पर्क गर्नको लागि युट्युबको वेद आयुर्वेद च्यानल, फेसबुकको प्र्याक्टिकल आयुर्वेद भन्ने पेज र मेरो व्यक्तिगत मोबाइल नम्बर 9844219085मा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।